को हो यति चर्को चर्को बोलेको? नमस्कार।
ढोगरे भयो, नमस्कार गर्नु पर्दैन। आयो मनमाया?
आयो।
शङ्कर गुरुङ आयो कि आइन?
आयो।
आएन, यो त होइन।
न्यौताइ कि आचै म? सुपरस्टारहरू गाइजहरू हाम्रो घरको। सुन्तला चौकी आचै बा?
खाबै।
कि?
चबा।
के गर्ने त सिक्लेस गएर भने?
गएर हेर्ने आउने नि।
नयाँ सालको शुभकामना छ बुढी आमा।
सुन्तला।
बाजे त कुकुरुक्क परेर हिँडे क्या। हजुर?
म त डल्ली छ क्या रे, कुकुर।
कसरी भयो हजुर बलियो?
माछाको तेल खाएको। यति घाउ छ घुँडामा, देब्रे खुट्टामा।
अनि यस्तो बलियो मान्छे पनि कसरी घाउ भयो त?
झुकेर लोटेको नि त्यो सानी बाटो। कुकुर बर्खाको बुद्धि हुन्न भन्छ, मेरो जति बुद्धि कसको पनि छैन।
हजुरको नाम त पार्वती पो रहेछ है।
चारवटा साथी ल्याउँदा लखार्न सक्ने कुकुर हो नि म। चार पाँचवटा सौता लखारेको।
कसले?
मैले।
हो, बाजेले?
बाजेले ल्याएको।
एहे।
लिएर आयो लखारिदिने तकाराबाट उता।
हजुरले?
मैले।
अनि कहाँ छ त अहिले?
मरिसक्यो। भगवानको नाम हो, भगवान त मर्दैन नि कहिले पनि। कान्छी बहिनी पनि लट्ठु छ, माइली बहिनी पनि लट्ठु, साइली बहिनी पनि लट्ठु।
दिदी बहिनीहरूमा सबभन्दा टाटो हजुर?
म हो।
लड्न पनि सक्छ हजुर त फेरि।
लड्न लड्छ। चारवटा सौतालाई लखारेको। बुढी ल्याउँछु भन्ने। जा ल्याऊ तेरो बाउको छोरा भने भनेको त लिएरै आइरहेको। मेरो पालो। लखारिदियो नासालाई लट्ठी लट्ठी ल्याएको। डाउन हो म, डाउन।
Yo man, hi, hello, नमस्ते सबैजनालाई। म हो तपाईँको host and the rocking the handsome दोस्त अजित गुरुङ। Welcome back to my channel Kanchha Rocks र ह्याप्पी न्यू इयर सबैजनालाई। यो म्यान, गाइज, हिजो राति ढिलो ढिलो आइयो, न्यू इयर मनाइयो है। Let's see आजको दिन के कसो हुन्छ, कतिको रमाइलो हुन्छ। Happy New Year, yo man, boom. को हो यति चर्को चर्को बोलेको? ए भगवान।
खाना खाने भोक लागेको छैन?
नमस्कार बुढी आमा।
हाँ?
नमस्कार।
ढोगरे भयो, नमस्कार गर्नु पर्दैन, ढोगरे।
छ्या झालो।
तेल मेसमा खाएन। ए बाबु, यो मादल।
ढो गऱ्यो हुन्छ, नमस्ते गर्न पर्दैन भनेको सुनेन? ढो गरेर एउटा फेरि फोनमा हेऱ्यो कि हेऱ्यो, मान्छेले के गर्यो थाहै छैन। हाम्रो बुढी आमा, हाम्रो ठुलो बुढी आमा आउनुभयो रहेछ guys, after a long time. के कोसेली बोकेर आउनुभएछ क्या हो? के निकाल्न लाग्यो?
मोबाइल।
मोबाइल?
मोबाइल गीत लगाइदियो क्या मनमायाको।
ए, के भएर आएन मनमाया?
मनमायाको गीत सुन्न मन लागेको छ।
ए।
यहाँ आमाले बाले कसले पनि जानिनँ, मैले पनि नजान्ने।
वाइफाई जोड्न आएन रे गाइजहरू।
के चास अरे?
ओहो, फोटो पनि राखेको रहेछ अझै।
हाँ?
11:19।
मनमाया
चार्ज म।
के अरे शङ्कर, शङ्कर गुरुङ।
सन्जन मुवा।
सन्जन बाबु।
हिजो आउनुभएको रे बुढी आमा?
हिजो आएको बसेन यहाँ, नआएको धेरै भयो। बुढी आमालाई सम्झेर रुन मन लाग्छ अनि नआएको होइन, नभए म त आउन मन लाग्छ नि। बुढी आमालाई सम्झिन्छ अनि रुन मन लाग्छ। तेरो छोरीलाई पनि हेर्न मन लाग्छ।
आउँछ अब उनीहरू।
अब तिमी र म जान है एक बेला।
कता? सिक्लेस? ल, ल।
मलाई एक फेर देखाउन लैजा आमा, म तिमी जाने।
अनि बाबा?
बाबालाई पनि लाने। यहीँ फर्की खाल आमा, हाँ?
आँखा, तिलपरी।
कति घन्टा काम हो र?
3, 3.5 घन्टा।
3.5 घन्टा र बिहान खाल काम नाकाना यही।
होइन, नाका याएर खै या घिलाई गाह्रो त मासे।
हाँ?
तिलपरीसी याया। याएसी तिलपरीसी भिबा।
आति बा।
तले आति हो। याया भिबा तिलपरी। ओहो, बुढी आमाको मेसेजहरू आएको छ, वाइफाई कनेक्ट गरेको त।
आयो मनमाया?
आयो।
शङ्कर गुरुङ आयो कि आइन?
आयो।
खै ल्याउ त, आयो।
यही हो। एड आयो, एड। पब्जी खेल्न लाग्यो अब बुढी आमा त।
बिबिसी आयो क्या, बिबिसी।
अँ, बाख्न यो आएपछि जान्छ। यो एडहरू पनि झरै गर्छ आजभोलि, कति एड आउँछ यार। यो हो।
हजुर।
गीत सुन्छ।
मनमा आएन, आएन, यो त होइन।
यो होइन?
संसार गुरुङ भने अर्कै हो। यो त धम्बु हो, धम्बु।
के हो धम्बु भनेको?
नाम क्या धम्बोस।
धम्बु मन पर्दैन भनेपछि हजुरलाई?
मन पर्दैन मैले त्यो।
यो हो?
यो होइन। मनमा चाहिँ यहाँ।
फेरि गीत हेर्ने रे। ए छुइहोस् है दुध बुढी आमा। हेर्दैन अरे अब बुढी आमा फोनमा व्यस्त भयो गाइज। यो म्यान तो भिला बुढी आमा।
पैसा नदिए,
हाँ?
पैसा अलिकति ल भनेको।
बुढी आमाले पैसा दिनु लाग्यो गाइज। के भन्छ नयाँ सालको भाग, ह्याप्पी बर्थडेको भाग। यता आइज कराउँछ क्या फेरि बज्यैहरूले। खतरा हो नि त, डन हो नि त हाम्रो बुढी आमा त। अनि ए कति दिन लाग्यो हाम्रो बुढी आमाले मलाई? आमामा कस्तो धनी भएछ त बुढी आमा त अहिले त।
के गरे?
धनी तैदेखि धनी।
तै जाने तै म।
ए 500 रुपियाँ ल जो बुढी आमा ज्यू।
बुढी आमालाई के गरे, तेरो सानो बाबाको घर देखेछ?
आहा।
सिंह माइला बाबाको घरभन्दा अलि यता छ।
अँ
तिमीलाई चाँडै आइज भनेको छ बा भन्नु बा।
ल ल। अनि छोराको घर आएपछि एकछिन बस्नु न, घाम तापेर भात खाइसक्यो के अरे, आनन्दले रिल्याक्स चिल्याक्स हान्नु न बुढी आमा, किन हो र?
सिंहको घरको।
यो म्यान गरिदिनु, यो म्यान, यो म्यान।
हाँ? के हो जाने भन्ने?
बिर्सिसक्यो हजुरले? बुढी आमा त बिर्सिसक्यो रहेछ भाइ।
जाने भन्ने चिनेछ।
यो म्यान गर्न आउँछ कि आउँदैन?
हाँ?
यो म्यान
आउँदैन।
पहिला त गर्थ्यो त यो म्यान, बिर्स्यो अहिले।
जान्दैन, बिर्स्यो।
धेरै पछि आएको हो त हाम्रो बुढी आमा सोमले यहाँ। यता हालो गरिदिनु हजुरले। हजुर अब यो भिडियो सबैले हेर्छ हजुरलाई, राम्रो भएर बस्नु।
तिमीले
हजुर।
उस गरेको उहाँ, के अरे, ऊ उहाँ दिल्लीको बा दाइले क्या, हाम्रो भाइले यहाँ मलाई यसो गरेको भन्छ।
भिडियो हेरेर
तिमी आउने, तेरो बुढी आमा त यसरी नाचिरहेको छ।
हो?
उहाँ त्यसरी पुग्ने रहेछ होइन?
अँ हजुर पनि पुग्छ। केही भन्न छ कसैलाई?
हाँ?
केही भन्न छ कसैलाई?
जान्दैन मैले भन्नै, भन्नै आउँदैन।
ए हो, सबैलाई नयाँ सालको शुभकामना दिनु न त।
हाँ?
नयाँ सालको शुभकामना भन्नु।
नयाँ सालको शुभकामना।
यो म्यान।
यो नि।
हाम्रो बुढी आमा तो भिला कि
पाइको त।
पाइको कि चाहिँ मोदी नि कैन चम न्यु तै कि आतै म तै म यो म्यान।
तैमो।
यो म्यान सुपरस्टारहरू गाइजहरू हाम्रो घरको मम ड्याड। यो म्यान, यो म्यान। ल गाइज, हामी त सुन्तला खान्छौँ। सुन्तला खाने कि नखाने हजुर? सुन्तला चौकी आछ बा?
खा भाइ।
कि
चाबा।
कतिवटा खानुहुन्छ?
एउटा।
एउटा खोल्साइदिए।
यो खाने, यो खाने, ल, यो होइन।
ए अर्को यो वाला मिठो छ भनेपछि।
मिठो छ कि जस्तो लाग्छ।
ए त्यो मिठो चाहिँ खोल्साइदिने, अर्को नखोल्साइदिने त गाइस।
मैले तिमीहरूको रोडको तल सुन्तला रोप्दैन। मल तिखो तिखो जोइन र शनिमा मल छलाएर गएँ, एकछिनमा बरी बनाएको थिएँ। सुन्तला त ह्वात्तै बन्ने रहेछ नि।
कहाँ रोप्ने त अनि?
वा तिमीहरूको बारी छ नि त।
कता?
चौसरमा।
चौसारमा?
त्यो।
अनि सुन्तलालाई त बेसरी हेरकेयर गर्नुपर्छ अरे त।
5 लाख फेला पारे।
हो?
आसबहादुर दाइले तेरो तिम्रो बालाई बाउ पर्छ, तिमीहरूलाई भाइ पर्छ। त्यसले 5 लाख फेला पारे।
सुन्तलाको खेती गरेर।
10 वटा गर, मसी 10 वटा गर। त गुठीमा मै पुऱ्याइनु।
हाम्रो बारीमा पनि सुन्तला राम्रो हुन्छ बुढी आमा।
हुन्छ क्या त्यहाँ।
ल।
आपालाई।
खाने बाबाले?
आमालाई एउटा राखिदियो।
म पनि दिउँ म।
भित्र छ। सिक्लेस जाने हो त बुढी आमा?
जाने हो क्या अर्को महिनामा। अलिक घाम लाग्छ नि त्यो बेलामा। अहिले त जाडो छ।
के गर्ने त सिक्लेस गएर भने?
गएर हेर्ने आउने नि।
हजुर त हिँड्नै सक्दैन होला सिक्लेस।
हिँड्न सक्दैन, मोटर जान्न भन्यो होइन।
मोटर जान्छ, मोटर गाडी बाटोसम्म जान्छ, त्यहाँबाट त फेरि हिँड्न पर्छ नि त।
कति हिँड्न पर्छ?
15 मिनट।
एक घन्टा?
15 मिनट।
15 मिनट त हिँड्छ।
हो, बिस्तारै बिस्तारै हिँड्दै हुन्छ।
15 मिनट त हिँड्न सक्छ।
के हजुरले बोक्ने मान्छे भन्दा पर्छ?
बोक्ने मान्छे पाउँछ नि, यी हेर त, त्यसरी लोड्ने।
कहाँ लोटेको?
उहाँ तेरो कान्छा बाको घरमा त्यो ढलानमा त म त घाम निस्केपछि उहाँ जान्छ क्या ढलानमा। अनि यहाँ यसरी घुप्लुक्क लोटी जाने।
हत्तेरिका।
यति गयो रगत।
यति गयो रगत रे।
उता फर्केको घर छ, घामै पर्दैन, यता फर्केको छ घरै घामै पर्दैन, अनि छतमा जानु पर्यो।
यति गयो रगत रे हजुर।
म त घाम आएपछि त म त माथि ढलानमा जान्छ अनि बस्छ।
तर हाम्रो बुढी आमा मध्येमा हजुर चाहिँ डन हो है।
हँ?
हाम्रो बुढी आमाहरू मध्येमा हजुर चाहिँ डन हो, ठुलो डन।
अँ, ठुलो पनि जानेको, धेरै देश घुमेको नि त।
कहाँ कहाँ घुम्नुभयो हाम्रो बुढी आमा?
UK, Hong Kong.
तिम्रो आमा त कहीँ पनि नगएको पनि।
इन्डिया, दिल्ली।
तेरो बुढी आमा त कहीँ पनि गएको छैन।
हजुर कहाँ कहाँ जानुभयो बुढी आमा?
हङकङ, शिलङ, देहरादुन, बनारस। तिमीहरूको बाउहरू हुने ठाउँसम्म सबै घुम्यो।
अनि?
के अरे, मैले नघुम्ने ठाउँ कहीँ छैन।
युके जानुभयो?
युके किन नजाने हो, गयो के अरे नि।
सिङ्गापुर जानुभयो?
गयो।
ए।
तेरो साइला बाले लिन आएको थियो। 3 महिना बसेर आएको सिङ्गापुर।
सबै घुमेर भ्याएर रहेछ हजुर। संसार खाइसक्यो रहेछ भनेपछि।
संसार खाइसक्यो। तिमीहरू सानै थियो के अरे नि देहरादुनमा। देहरादुन घुम्यो, शिलङ घुम्यो, बनारस घुम्यो, के अरे अर्को के हो भन्ने ठाउँमा पनि घुम्यो।
ओछेनारा। ओछेनारा बुढी आमा। मिठो। पहिला म मेरो बुढी आमा र म यसरी दिनभरि यहीँ बस्थेँ कि, यसरी घाम ताप्दै, गफा गर्दै।
मेरो बहिनी मलाई यहाँ उभिएर हेरेर म तिमी आउँछ कि भनेर भनेर रमाउँछ क्या म आयो भने। तिखम के भिरङ्गा छुइन् हेरेर त्यो मलाई। त्यसो भएर अहिले तेरो बुढी आमा बितेर कति वर्ष भयो? 2 वर्ष भयो कि 3 वर्ष?
3 वर्ष भइसक्यो, अब 4मा हिँड्यो।
अब 4 महिना छ। म पितृ बोल्न जाउँला भन्छ म।
के गर्न?
राति 3 बजे जानुपर्छ। नम्बरै पाउँदैन। उहाँदेखि सब मान्छे लाइन लाग्छ। पितृ बोल्ने क्या तिमीहरूको, के अरे बाजा, तिम्रो बुढी आमा त्यो सबैसित बोल्न पाउँछ नि त।
हो र, लाइन लाग्छ?
उहाँदेखि छ लाइन। त्यो रेल मुछेर हेर्दैन, आफ्नो लाइनमा आइज भन्छ क्या त्यो लामाले।
कस्तो भएछ सुन्तला, मिठो छ? लिउँ त म। ल, मिठो भएछ रे गाइस। यो म्यान, ह्याप्पी न्यु इयर सबैजनाले। नयाँ सालको शुभकामना छ बुढी आमा।
चाहियो सुन्तला?
कानै सुनेन हाम्रो बुढी आमाले। नयाँ सालको शुभकामना छ।
ल ल भिसी।
ल ल।
यो म्यान। के भएर बुढी आमा?
ए, लाउने खाने नपाउने दुखीलाई बेसरी खुलाउँथ्यो तेरो आमाले, बुढी आमाले।
हाम्रो बुढी आमाले?
अँ।
खुलाएर त तिमीहरू जन्म्यो त, नखुलाएर जन्मिन्छ।
पार्वती बजे किन्मी पार्वती वा। ऊ त बाजे त यस्तो कुक्रुक्क परेर हिँडेछ त है। ऊ त बाजे यस्तो कुक्रुक्क परेर, बाजे त कुक्रुक्क परेर हिँडे हो क्या।
के गरे? म त हुन्न, म त डल्ली छ क्या रे, कुकुरको।
हजुर हजुर त बलियो छ, कसरी भयो हजुर बलियो?
बलियो छ, माछाको तेल खाएको,
के भन्छ
माछाको तेलले बलियो गर्छ।
हो र? अनि कसरी यहाँ लोटे हजुरको त यहाँ चोट लागेको त नि लोटेर, त्यहाँ त लोटे हो त हजुरको, फेरि घाउ हो त खुट्टामा त बलियो मान्छेको।
के गरे? घाउ त्यो यो यति घाउ छ घुँडामा, देब्रे खुट्टामा,
अनि यस्तो बलियो मान्छे पनि कसरी घाउ भयो त?
झुकेर लोटेको नि त्यो सानी बाटो, झुकेर लोटेको,
झुक्केर? ए न त बलियो छ।
बलियो छ।
कुक्रो कुक्रो हुन्न हजुर है, यस्तो सिधा भएर हिँड्नुहुन्छ।
हुन्न, सिधा हुन्छ।
ठिक ठिक। यो त झुक्केर लोटेको हो।
90 वर्ष भयो।
90 वर्ष, ट्याक्कै 90 पुग्नु भयो? ट्याक्क 90 पुग्नु भयो?
कति भयो भन कुकुर बर्खाले भन्दा गन।
92 भयो होला। 92 भयो होला।
यसो भन्नु,
हजुर कुकुर वर्ग हो?
कुकुर बर्खा हो। कुकुर बर्खाको बुद्धि हुन्न भन्छ, मेरो जति बुद्धि कसको पनि छैन। मान्छेले भन्छ कति नराम्रो बर्खा ल्यायो कुकुर भन्छ। कुकुर भन्यो भने हाम्रो त छ बुद्धि।
ए कुकुरहरूको
तिन चारवटा तेरो बुढोबाले तिन चारवटा साथी ल्याउँदा लखान्न सक्ने कुकुर हो नि म।
हे भगवान्, कुकुर वर्ग खतरनाक हुन्छ भनेपछि।
खतरा छ खतरा।
हो हाम्रो बुढी आमा डेन्जर।
भोलि म मरिगएँ भने हाम्रो बुढी आमाले त्यसो भनेको थियो भने क्या, यहाँ मदेलमा बस्छ नि।
हाम्रो बुढी आमा त डन थियो भन्छु,
बुढी आमा त डन थियो, त्यसरी कुरा जान्ने उहाँ के अरे उस हाम्रो पृथ्वीभरि सबै चाल्न सक्ने भन्नुपर्छ।
देश खाएको।
मौसीनाथ, गोर्खानाथ, उहाँ के अरे उस लुम्बिनी, बनारस, काशी, गैयाजी सबै घुमेको। यस्तो त्यहाँ खिचेर राख्यो भने आउँछ क्या।
दुनियाँ खाछ हाम्रो बुढी आमाले है, संसार खाइसक्यो।
संसार खायो, बुद्धि थियो र खायो, बुद्धि नभए के खान्थ्यो?
हे भगवान्। पैसा पनि थियो नि त फेरि, पैसा पनि थियो नि त।
पैसा त 32 रुपियाँ हो,
युके लाउरे नै होइन त अनि हजुर?
जम्मा पेन्सन 32 रुपियाँ थियो। त्यो त जोगाई जोगाई राखेर घुमेको हो क्या,
ए बुद्धि भएर हो।
बुद्धि भएर।
बुझ्नु भयो गाइजहरू, त्यो एउटा बुद्धि हुनपर्छ। हाम्रो पार्वती बुझिया बुढी आमा जस्तो बुढी आमा।
हो त्यसो भने।
हजुरको नाम त पार्वती पो रहेछ है, भगवान्को नाम हो पार्वती।
पार्वती हो भगवानको नाम।
पार्वती
4-5वटा सौदा लखारेको मैले,
कसले हो? बाजेले?
बाजेले ल्याएको, लिएर आयो लखारिदिने तकाराबाट उता
ए हजुरले?
मैले।
अनि कहाँ छ त अहिले?
मरिसक्यो। तेरो बाजेले ल्याउने आइमाई मरिसक्यो,
ए भगवान्, हजुर बाँचेकै छ, बलियो छ नि त हाम्रो बुढी आमा त है।
म बाँचेकै छ। म त के अरे भगवानको नाम हो, भगवान त मर्दैन नि कहिले पनि। म त पार्वती हो नाम, डन हो डन।
डन हो डन, पार्वती डन। ए भगवान्, यस्तो खतरा छ हाम्रो बुढी आमा गाइजहरू। भनेपछि हाम्रो बुढी आमाको जिन्दगी रमाइलो भइछ।
सानो बुढी आमा आएपछि रमाइलो गर्ने हो क्या फेरि,
कहिले आउँछ अब हाम्रो सानो बुढी आमा?
देवी गएपछि आउँछ।
हजुर सानो बुढी आमा, हाम्रो बुढी आमा अब छैन, हाम्रो बुढी आमा हुने भए झनै रमाइलो हुन्थ्यो है।
हुन्छ यार, कानै सुन्ने थिइनँ तेरो बुढी आमा, तँ भिला तँ भिला मात्रै भनेर।
ओके छैन र हाम्रो बुढी आमा चाहिँ टाठो दिदीबहिनीहरूमा सबभन्दा, दिदीबहिनीहरूमा सबभन्दा टाठो हजुर।
म हो।
म हो।
कान्छी बहिनी पनि लट्ठु छ, माइली बहिनी पनि लट्ठु, साइली बहिनी पनि लट्ठु।
हजुर टाठो।
मेरो साखै दिदी बहिनी चारवटा,
सबभन्दा टाठो भनेको हजुर नै हो।
सबभन्दा टाठो मै हो।
डन।
बोल्न सक्ने मै हो, हिँड्न सक्ने मै हो। बोल्न सक्ने हिँड्न सक्ने हुनपर्छ।
लड्न पनि सक्छ हजुर त फेरि।
लड्न लड्छ, चारवटा सौतालाई लखारेको कम्ती हो।
हो, किन लिएर आएको त नि फेरि?
म त डाउन हो क्या, डाउन। तैँले भन्छ नि डाउन। डाउन हो, डाउन।
अनि बाजेले चाहिँ किन सौता लिएर आएको त नि बुढी आमा?
काम गर्ने दुःख भयो भनेर।
ए।
उहाँ खेती धेरै थियो नि, बारी धेरै थियो, खेत धेरै थियो। हाम्रो काम गर्ने मान्छे खोज्दाखेरि पाउँदैन, मैले बुढी ल्याउँछु भन्ने। जा ल्याऊ तेरो बाउको छोरा भने भनेको त लिएरै आइरहेको। लिएरै आइरहेको। अनि मेरो पालो लखा दियो नासालाई लट्ठी लट्ठीले हानेर।
लट्ठी लट्ठीले हानेर।
म त डाउन हो क्या, सानोमै देखाउनु हो।
सानोदेखि नै डन हो है।
सानोमै देखाउनु म डाउन हो, डाउन।
हाम्रो बुढी आमा त खतरनाक रहेछ भनेपछि।
हाम्रो माइली बहिनी लठुवा, साइली बहिनी लठुवा, कान्छी बहिनी झन् सानै हो। 6 महिनाको हुँदाखेरि मरेको हाम्रो आमा। तेरो कान्छी बुढी आमा 6 महिनाको थियो। हामीले कसरी मर्न नगरिकन बचायो ल हेर।
हो।
यसरी बोक्ने, बोकेर तेरो बुढी आमाले दुध खुलाइदिने चमचाबाट, मैले बोकेर हिँड्ने यसरी।
ए।
साइली बहिनीले ताथो बनाउने फेरि चुल्हामा। त्यतिखेर त्यस्तो ग्यास सेस थिएन, आगोमा फुकेर ताथो बनाउने।
कान्छी बुढी आमालाई हजुरहरूले हुर्काएको हो भनेपछि। खतरनाक हाम्रो बुढी आमा त है।
हो, खतरा हो के खतरा।
दुःख सुख सबै हेरिसक्नु भएको।
हेरिसक्यो, दुःख सुख सबै हेरिसक्यो, संसार सबै घुमिसक्यो। अब बैकुण्ठ जाने मात्रै बाँकी छ।
कहाँ हो बैकुण्ठ भनेको?
बैकुण्ठ भनेको आकाश।
ए ओछे नारा। हे भगवान, खाना पनि सब खान्छ हाम्रो बुढी आमाले त फेरि है।
खान्छ, सबै कुरो खान्छ। के अरे संसार पनि घुम्न सक्छ।
ल गाइस, बुढी आमासँग हल्का गफ गफ भयो अब चाहिँ।
त्यहाँ बोल्छ अब सबै म।
हजुर बोल्छ।
यहाँ खिचिराख है।
के भन्न अरू?
अरू के भन्नु छ भन्दाखेरि अब म युके जाँदैछ।
ए हो?
म युके जाँदैछ। अब युके गएर आउँछ र त्यहाँ बल्ल मर्छ म। अहिले युके नजानेसम्म म मर्दैन।
डन हो हाम्रो बुढी आमा त, डन।
म त डाउन हो क्या, डाउन।
यो म्यान, यो म्यान गर्दिन त बुढी आमा।
डाउन हो, डाउन।
डनले खोइ त यो म्यान गर्न जान्दैन क्या। डन यस्तो यो म्यान गर्नु न, बिर्सिसकेछ।
यसो?
यो म्यान भन्नु अब।
के भन्ने गरे?
यो म्यान।
यो म्यान।
युकेमा गएर यस्तै भन्न पर्छ हजुरले, यो म्यान भन्न
युकेमा गएर जान मन गर्छ मैले।
यो म्यान भन्न पर्छ।
भन्न जान्दैन। ल ल ल ल।
ओ, दुई दुईटा हात।
डाउन हो म, डाउन।
ल, ठिक ठिक।
ल, फेरि गर।
ल।
चारवटा सौता मारेर लखार्यो। म डाउन हो, डाउन, डाउन।
ए भगवान, चारवटा चौता कति कति धेरै लिएर आएको त नि बाजेले पनि, चार चारवटा।
आजको महिनामा एउटा, भोलिको महिनामा एउटा, महिनै पछि ल्याउने।
महिनै पछि हजुर दबाई दियो।
दबाई दियो मैले। म त डाउन हो नि त।
किन मतलब मिलेर बस्न मन लागेन हजुरलाई?
मलाई त मिल्न मन लाग्दैन।
ए हो?
हाम्रो त भगवान्ले चारवटा छोरा दिएछ, कोही आउनु खाँचो छैन। जा, जाउटा लुसेर फल्ला खाइदिन्छ। म त डाउन भनेको थाहा छैन तैँले?
ए भगवान, बुढी आमा is in fire mode अहिले चाहिँ। ल बुढी आमा, बाई भन्नु अब।
Bye bye.
ल बुढी आमा यहाँ खतरा फर्ममा छ है। ल अब म गएँ है।
यो सबै खिचेर राख। अनि भोलि म मरेर गएँ भने हाम्रो ठुलो बुढी आमाले यस्तो भनेको थियो भनेर यहाँ देखाउन पाउँछ क्या।
पाउँछ, पाउँछ। नाति पलातीले हेर्न पाउँछ।
पाउँछ।
अनि हाम्रो बज्यै त यस्तो खतरा डाउन पो रहेछ भन्छ अनि। ल बाई भनिदिनु बुढी आमा।
Bye bye. सबै खिचेर राखेर त मलाई उहाँ सिक्लिस घुमाउन लैजा।
ल ल, कहिले जाने सिक्लेस घुम्न?
अर्को महिनामा, अहिले अलिक जाडो छ।
अलि न्यानो भएपछि जाम्ला है भनेपछि।
न्यानोमा जाने हो क्या, चैतमा भन्यो भने फागुन चैतमा जाने हो क्या, त्यहाँ त्यसरी जाडो हुन्छ युकेमा जसरी। अरूले भनेको त्यहाँ त जान त चैत वैशाखमा जाऊ, अहिले त जाडो हुन्छ भन्छ क्या।
ल पछि जाउँला भन्छ है त।
देखाउ त, मेरो फोटो पनि खिचेर राख।
अँ ल ल।
भोलि मऱ्यो भने यसरी हेर्ने, हाम्रो ठुलो बजे हो भन्नुपर्छ क्या।
अँ अँ।
त्यसो भने बिर्सिजान्छ, मेरो ठुलो बजे हो भने।
अँ ल ल, बाई भनिदिनु अब।
बाई बाई।
ल।
ल मलाई देखाऊ।
गुड मर्निङ। छाया झालो, छाया झालो भन न। Happy new year, happy Losar. मेरो बर्थडेको दिन केक लिएर आएको थियो अरे यिनीहरूले है। हो क्यामेरामा को हो गाइजहरू? आमामामा यिनीहरू। Thank you, thank you so much. आमामा, यिनीहरू त केक लिएर आएको हेर्नु क्या, भऱ्याङ पनि यता अगाडि राखेर। कसले गरेको यो केक हो? ल thank you so much. खोइ त अनि आगो कताबाट बाल्ने हो खोइ? आऊ यता। यो क्यान्डल त अब खोइ त, यो त होस् है, यत्तिकै राखिदिउँ है। यो केले बाल्ने अब? यहाँ छैन बाल्ने, के हुनु अब आफूहरू बाल्ने है। च्याउ च्याउ च्याउ, मसँग छैन सलाई गाइजहरू। हेर त मोमबत्ती लिएर आएको यहाँ नानी बाबुहरूले गाइजहरू यसरी। आमामामा के भयो रे? ए टुप्पा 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 भयो है। ल मलाई एकजनाले यो काट्ने पनि हो चक्कुले। हे भगवान्, ल गीत गाउन त फेरि, ल ह्याप्पी बर्थडे भन्नु। ल को यहाँ सबभन्दा ठुलो? तिमी हो ठुलो? को ठुलो? ल खाऊ तिमी है। Thank you so much. ल योहरू चाहिँ बाटेर खाऊ है आफूहरू, हुन्छ? ल लिएर जाऊ। यो लिएर जाऊ, खाऊ है। मैले खायो, मैले भर्खरै खायो। ल मलाई एकजनाले खुवाइदियो नि त जसले भयो नि। Thank you so much. Wow. ल यो आफूहरू खाऊ है। ल धेरै धेरै धन्यवाद। ल लिएर गएर खाऊ है, इन्जोय गर ल। ल thank you so much, bye. ल आमामामा, यस्तो क्युट क्युट नानी बाबुहरूले केक लिएर आइदिनु भइरहेछ मलाई। गाइसहरू धेरै धेरै धन्यवाद है। ल राम्रोसँग जाऊ ल, बाई। ल आमामामा। ल धेरै धेरै धन्यवाद छ हाम्रो क्युट क्युट नानी बाबुहरूलाई फर the cake. त्यो गाइस सानो सानो कुरामा खुसी हुन सिक्न पर्छ भने जस्तै I am so happy कि यति सानो सानो नानी बाबुहरूले नि मेरो भिडियो हेर्छ, भ्लग हेर्छ र केक धरी लिएर आइदिएर रहेछ। त्यतिसम्मको भइरहेछु म गाइजहरू, यो म्यान। ल म यहाँ चाहिँ भ्लग एडिट गर्दैछु मेरो बर्थडेको, न्यु इयरको, एन्ड होप सबैले मनपर्छ होला भन्दै यो म्यान बुम। विस मी गाइज, पहिला मारेको विस गरौँ।
Happy birthday to you.
Yo man, yo man.
Birthday to you.
ल हेलो हेलो आन्टी अङ्कल नमस्कार, ह्याप्पी न्यु इयर। ओहो, 3 प्लेट मिक्स गरिदिनु न है। हाम्रो बाबा अँ जाउँ भित्र जाउँ। यो म्यान। ल गाइस मेरो यहाँ एकदमै नजिकको मेरो प्यारो भाइ अनि हाम्रो प्यारी सिस्टर आउनुभएको छ। चट्ट ल्याएर ओहो हो हो हो, हिजो नयाँ सालको झरे छैन अहिलेसम्म। ल, यहाँ बस्ने हो कि उता बस्ने? यहीँ बस्छ। ल ल यो म्यान, ल हाम्रो सबिता आन्टीको हामी मोमो खान लागेको छौँ। ल गाइजहरू, इन्जोय यो म्यान। केही त भन न, के हो र यस्तो रुखा सुखा? मनिष फेरि के हो त नबोल्ने? यो म्यान हो, धेरै पछि खाना लाग्छ सबिता आन्टीको। Let's go. के भयो रे बुढी आमा?
रौसी।
के भयो रक्सी?
कति धेरै मुङ्गा।
तोदी।
हुस्की खान्छ कि बरन्डी खान्छ कि रम खान्छ कि?
रक्सी निकाल भनेर अर्डर देखाएँ यहाँ बुढी आमाले। भोलि पर्सि म लिएर आइदिन्छु तँ बेला। ल ल, ओह, इन्द्रेणी हेर्ने सबै लङजुमको हो बुढी आमा? लङजुमको हो?
यो सबै लमजुङको हो। के अरे, कृष्ण फुपूको गामको हो क्या।
ए, लङजुमको मान्छे मनपर्छ हजुरलाई?
होइन न, गीत मनपर्छ क्या।
मान्छे मनपर्छ कि पर्दैन त?
मान्छे मन पर्दैन, को हो को कसले चिन्छ? को कृष्ण गुरु, कृष्ण फुपू पो त्यहाँ छ।
लङजुमको मान्छेहरू मन पर्दैन?
पर्दैन।
किन?
आफूले नचिनेको पनि कसले पर्छ मन?
अनि स्याङ्जाको मान्छे मनपर्छ कि पर्दैन त?
स्याङ्जाको नि पर्दैन, हाम्रै गाउँकोलाई मात्रै पर्छ।
ए हो, कडा डन बुढी आमा।
यो सबै लमजुङे हो क्या।
लङजुमेहरू हो।
ऊ कृष्ण फुपूको गामले क्या, कृष्ण फुपू छ नि ऊ त्यहाँ।
हो पुरा इन्द्रेणी हेर्दै रमाउँदै। के पकाइदियो रहेछ बुहारीले? बुहारीले के पकाइदियो?
फुलकोपी, गोलभेडाको चटनी, ढेँडो, खसीको मासु।
मिठो भएछ?
मिठो भएको छ।
खानु है त।
खसीको मासु।
चट चट।
अनि ढेँडो। अनि हुस्की।
हुस्की। यस्तो रमाइलो यो बुढी आमा। ल गाइस, हामी चाहिँ खाँदैको है। हामी चाहिँ अन्डा र उस खानु लाग्यो। अलि नजिक ढेँडो चाहिँ चुहिन्छ।
ल भयो।
भयो ल यो म्यान।